Good morning to my next vlog है। अब आज चाहिँ म इभी स्कुटरमा बेथानचोक ढुङ्खर्कको यात्रामा लागिरहेको छु होइन। र आज यहाँ कुलमान घिसिङ सर आउनुहुन्छ भन्नुहुन्थ्यो, म कुरेर बसेँ निकै बेर। 8 बजे आउने कुरो थियो, 9 बज्दा पनि आउनु भएन है। त्यसको लागि चाहिँ म बस्दैन पाइनँ। टिकटकमा अनुमल केसीले भने, अनुमल केसीको फ्यानले भने जस्तै ताल पर्छ। म तपाईँको ठुलो फ्यान हो तर म राइडर हो, तपाईँसँग फोटो चाहिँ खिचाउन पाउँदिनँ है भनेको थियो होइन। र यसै गरी अब हामी इभीमा अघि बढ्नु पर्दाखेरि मेरो चाहिँ औ दादालाई उडाउन बेर लाउँदैन फेरि। त्यसपछि अब हेरौँ, let's see के भइरहेछ भित्रभित्र भन्ने कुरो हो। ल कस्तो वाइड एङ्गलमा खिचिएको छु, कस्तो आइरहेछ आज चाहिँ त्यो भने हेरौँ। हिजो अस्ति सुपर भ्यूमा थियो, दादाले चाहिँ वाइड एङ्गलमा खिच्नु भनेर आयो भन्नुभएको थियो। अब बाँकी म यहाँतिर म बनाउँदिनँ भिडियो होइन, किनभने अब उहाँ गएपछि बनाउँछु अपलोडमा। Let's see है त। ल म चाहिँ शङ्खफेदी आइपुगिसकेको छु र मैले एउटा अनुभव के गरेँ भने चाहिँ यो ब्याट्रीमा चाहिँ रिजन भइदियो कि क्या, मैले नयाँ ब्याट्री हालिदिएको थिएँ होइन हिजो अस्ति। 87% छ जस्तो लागेको थियो त्यो उकालो झर्दाखेरि, अहिले चाहिँ 88% भयो होइन। अब यो के हो त भन्ने कुरो चाहिँ आउँदाखेरि म विशेष खिच्नेछु। अब जाँदा त म प्रायः जस्तो उकालै हुन्छ है, रिजन पनि भयो कि क्या हो जस्तो लागिरहेछ है त। अझै जस्तो अघिको चाहिँ हामीले 3 किलोमिटर 4 किलोमिटरको 3 किलोमिटरको ओह्रालो झरेको क्या अरे थियो, त्यसमा चाहिँ 1% जोइन भयो जस्तो लाग्यो है। मैले खासै ध्यान दिइनँ त्यसमा चाहिँ, कुदेर बाटो नकटाउँ होला भन्ने। अहिले 87% छ होइन। अब 6.6 किलोमिटर 92%मा मैले यात्रा सुरु गरेको थिएँ भनेपछि 1 किलोमिटर कि 2 किलोमिटरको रहेछ त्यो उकालो, त्यस्तै छ है। रिजन भइदियो कि जस्तो लागिरहेछ। अब ओह्रालो उकालो छैन यहाँतिर कतै पनि है, नत्र हुन्थ्यो। वाइड एङ्गलमा पनि राम्रो खिचिरहेको रहेछ क्यामेराले। यो चाहिँ अहिलेको नयाँ अपडेट भइदिउँ न। अब अफरोड सुरु भएपछि म खोपासी पुगेपछि फेरि सुरु गर्छु होला। अनरोडमा त भन्दै परेन होइन। स्कुटर A1 बवाल होइन, केही यसको कम्प्लेनै छैन। मैले चाहिँ ब्याट्री अस्ति मेरो ब्याट्री छोडिदिएर नयाँ 43 एम्पियरको चाहिँ हालेको छु कि, किनभने यसको चाहिँ के छ रेन्ज भन्ने कुरो हो। रेन्ज चाहिँ उस्तै उस्तै नै जस्तो लाग्छ होइन, अलिकति बढी हो कि जस्तो छ। अदरवाइज अर्को भनेको चाहिँ रिजन पनि छ कि जस्तो छ क्या यसमा चाहिँ। अब त्यो चाहिँ म झुक्क्या हो कि के हो भन्ने कुरो म दङ्ग परिरहेको छु। 87% जस्तो लागेको थियो नौदो आइपुग्दाखेरि, तल झर्दाखेरि 88 भइदिइरहेको छ कि। अब हेरौँ, अब फेरि पनि आउँदाखेरि ढुङ्खरकोबाट आउँदाखेरि उकालो नर्मल्ली ओह्रालै छ, त्यसमा के हुन्छ हेरौँ होइन। रिजन पहिलो अनुभव भयो नि त। ल बाँकी भिडियो हामी पछि खोपासी पुगेपछि देखाउँछ है त। 83% चार्ज छ। अब रिजन हुन्छ कि हुँदैन, यहाँ ओह्रालो छ अलिकति, त्यहाँ खोलासम्म पुगुन्जेलसम्म म थोटो लिन्न। बढेछ भने ठिक छ त्यो ओह्रालोसम्म, अथवा के रहेछ त बुझ्न पाइन्छ नि त। यतिको कति किलोमिटर बराबर 1% बढ्ने कुरो भन्ने हुन्छ। अब यो 2-3 किलोमिटर बराबर भए त नबढ्ला पनि, बटार्नुहुन्न है, नबटार्ने है, बटारेपछि मिस्टेक हुन्छ क्या। ओ my God, नबटारै भएन है, बटार्नै पर्ने भयो। अब यहाँ अब चाहिँ हेरौँ है त, 83% भने चाहिँ तल 10.4 किलोमिटर गुड्यो 9%मा भनेपछि खोइ के हो त, रिजन नै भएको हो कि म सक भइदिइरहेको छु क्या। मेरो अर्को ब्याट्रीले यता आउँदाखेरि कस्तो खालको रेन्ज दिन्थ्यो त्यो त थाहा पाइनँ होइन। तर अहिले यो ब्याट्री चाहिँ अस्ति ब्याट्री फेरेको थिएँ मैले, मेरो केही भएर फेरि होइन, मात्र यो 40 एम्पियरको 43 एम्पियरको के अरे मेरो चाहिँ 40 कि 30 कति भोल्टको थियो, के छ त चेन्ज भनेर चाहिँ मात्र फेरिदिएको अहिले। अनि अब let's see हेरौँ।
ब्याट्री त मेरो ठिक छ, 83% नै छ है। यहाँदेखि उता जाँदैन, के गर्ने खै। आउँदाखेरि पनि मैले भ्लग बनाउनु पर्ने हुने भयो। अब चाहिँ 83 नै छ, रिजन भएन होइन। त्यो म झुक्क्या हो कि नझुक्क्या खै के हो के हो त्यसमै कन्फ्युज भइरहेको छु कि झुक्क्या त होइन होला सायद। पिताजी
होइन?
म त यहाँ खोपासे पो पुग्न आँटेँ त,
ए ल ल, म नजाउँ कि क्या हो?
जाउँ। म त यहाँ स्कुटर लिएर आएछु नि फेरि बुढा, आउनु
धेरै धेरै काम पर्यो, अब आउने बित्तिकै 1-2 बजे आइन्छ त।
आइन्छ, आउनु बित्तिकै फर्किहाल्ने होला, आउनु मान खाएर।
3-4वटा काम भइसक्यो।
काम त मेरो पनि छ नि बुढा, ल आउनु त। मैले त झन् फोन गरेको, बाइक लिएर आउँछु नि, स्कुटर लिएर आएको छु।
ल ल ल।
ल आउनु आउनु, म बाटैमा हुन्छु। ल यो उकालो पनि इजिली नै तान्छ, उकालो तान्नमा चाहिँ त्यस्तो तान्दैन कि भन्ने चाहिँ हामी एन्जाइटी चाहिँ राख्नुहुन्न होइन। राम्रो छ उकालो तान्ने पनि। अनि then after भनेको अगाडिको ब्रेक हान्ने हो। यसलाई मोबाइल राख्नुलाई चाहिँ मेरो चेन छैन क्या म उसमा है। अब के गर्ने त, फेरि रोकेर भित्र हाल्नुपर्ने हुन्छ। र यसै गरी म खोपासी भन्ने ठाउँमा आइपुग्न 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 आँटिसकेको छु। र तपाईँहरू FP Motors F5 A Pro इभीमा स्विच हुने समय खोज्दै हुनुहुन्छ भने चाहिँ maybe this can be better for your choice होइन। अब 200 किलोमिटरको पनि आउँदैछ। अब डट बाइक भन्दा अब डट बाइकमा नि अब 5,20,000 भएर आउनु भइसक्यो भिआर। त्यसमा त 200 सिसीको त एक्स प्लस 210 आइदियो भने त त्यही पनि त्यही ठिक छ होला सायद। अब एडभेन्चर बाइक पनि पऱ्यो, पावर पनि बेसी छ है भिआरभन्दा चाहिँ। भिआर चाहिँ चिलमा यसो उसको भिआर चाहिँ एकदम लेजेन्डरी बाइक भयो क्या, एकखेरी लगानी गरेर चाहिँ ढुक्क हुने खालको टाइपको हो। अनि त्यो भए त ठिक छ। अब यहाँबाट म चाहिँ यतापट्टि लाग्नुपर्छ खोपासी, त्यहाँ ड्यामनेरी पुगेपछि मोबाइल हाल्ने काम गर्छ है त। हिजो मलाई यहाँ भिआरमा आउँदाखेरि चाहिँ यो पानीले छ्याप्छ भन्ने डर थियो खुट्टामा होइन, स्कुटरमा त्यो डर छैन नि त आनन्दले। अब यहाँबाट गइसकेपछि चाहिँ हामीले उ गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, के अरे धुनुपर्छ, वास गर्नुपर्छ, चिप्लिन सक्छ। यहाँ त अब पानी हालेर हिलो बनाउने समय रहेछ होइन। ल यो त ढुङ्गरकोबाट आइरहेछ हौ। अब यो हामी जस्तो हाम्रो स्कुटर जाँदैन त, अहिले भर्खर गएको न्यू स्कुटर भयो, ढुङ्गरकोबाट आयो कि कहाँबाट आयो होइन। 81%। अलिकति यो कच्ची बाटोमा चाहिँ ठुलो टायर भएको कारणले गर्दाखेरि त्यति साह्रो डर हुँदैन होइन। तर यो भिआर जतिको लक्ष्यदार त कहाँबाट आउनु र हुन्छ भनेर सोच्नु नि भएन नि। कसो यहाँनिर रोक्छु एकछिन, then after यो गोजीमा हाल्छु, खै गोजी मोबाइल होइन, त्यसरी लाग्छु है त। फेरि पनि यात्रा सुरु गरौँ। र अब चाहिँ यहाँबाट अफरोड उकालो छ होइन, अफरोडमा वाइल्ड पर्फर्मेन्स कस्तो छ भन्ने कुरोमा पनि भर पर्ने कुरो भयो। Let's see. मुस्ताङको याद दिलाइदिन्छ क्या यो बाटोमा चाहिँ, कस्तो खालको छ भने खाल्लाखुल्ली खाल्लाखुल्ली छ है, त्यसले गर्दा चाहिँ नाइस छ, नाइस। रिजन त भएकै होला भन्ठान्छु म। 12 किलोमिटर गुडेमा चाहिँ 12 किलोमिटरमा चाहिँ खोपासे आइपुगिसकेँ भनेपछि लगभग लगभग 81%मा छ क्या चार्ज। अब यस्तो बाटोमा त झन् धेरै खाने नै भएन, किनभने अब कुदाउन पाइँदैन, ठिक्क थ्रोटल लिएर हिँड्नु पऱ्यो होइन। अनि त्यो भयो। अनि अर्को भिआरकोमा पनि कमेन्ट आइरहेको थियो होइन, आफ्टर सेल्स पार्ट्सहरू के कस्तो छ भन्नुहुन्थ्यो। अब पार्ट्सहरू चाहिँ इजिली पाइरहेको छ। मोबिल सर्भिसिङ भनेर हामीले त्यस्तो साह्रो सर्भिसिङ गर्नु पर्दैन बिहारमा चाहिँ। अब 1000-1500 गुडेपछि यसो हेरेर मोबिल चेन्ज गरिदिने, अनि परेको खण्डमा एयर फिल्टर चेन्ज गरिदिने, त्यति नै हो त्यसको सर्भिसिङ चाहिँ होइन। नभए यो टायर खोल्ने ओर्ने अकरङ मकरङ होइन, अरू जस्तो गरिरहनै पर्ने छैन। कुन बेरिङ गइहाल्ने यताउति त्यो पनि केही पनि छैन। मेरो भाइको 2 दिन सर्भिसिङ गर्न चाहिँ उहाँ गयो होइन, अनि त्यसपछि मोबिल चेन्ज गर्ने मात्र हुन्छ भन्नुभयो। मोबिल चेन्ज गर्ने ठ्याक्क 650को मोबिल किन्ने, 50 रुपियाँ चेन्ज गर्न लगाइदिने, हुनै छैन, 700 रुपियाँ मात्र गयो। ल यहाँ नै पानी हालेर छ। हिजो बाइकमा पनि यस्तै हिलो भइरहेको थियो होइन, स्कुटरमा पनि त्यस्तै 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 छ, चिप्लिन सक्छ। बिस्तारै जाउँ। बाटै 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 एकदम अर्कै किसिमको छ कि, अब ख्याल्ला खुल्ली जस्तो है। नाइस। चार्ज त गर्नु नपर्ला, उहाँ गएर पनि चार्जर त बोकेको छु बोक्नु त, तर पनि अहिले ब्याट्रीमा चाहिँ पर्ने थिएन, म बोक्दिनँ थिएँ। अब यो नयाँ ब्याट्री छ के छ कसो छ भन्ने थाहा भएन कि मलाई। स्वाट्टै फेरि कहिले काहीँ त जोड्ने बित्तिकै फुल चार्ज भइदियो पनि भइदियो जस्तो लागेको थियो अस्ति। कहिले काहीँ एकदम कुर्नुपर्ने अवस्था नि छ। त्यस्तो अनुभवहरू पानी छुटी लिइरहेको अवस्था छ। मैले चाहिँ यो चाहिँ पनौती नगरपालिका न जिन्दगी बाटो पिच बनाउने नि भएनन्, केही नि गर्ने भएन नि मुर्दारहरूले। बेथान चोक त्यस्तो मजाले विकास भएको थियो, विनाश नै त्यसै गरी भयो। र पनि अझ पनि विकास राम्रो भइरहेछ तीव्र गतिमा। विनाश भए तापनि फेरि उठिसक्यो बेथान चोक एक वर्षमै। तर पनौती नगरपालिकालाई न केहीको मतलब छ न केहीको मतलब छ होइन। यो बाटो अब उसले पो गर्यो म नि गरिदिउँला नि भन्नु नि छैन। यस्तै हो सिल्लीहरू, silly people in the world. के गर्ने, काम गर्ने इच्छा भयो भने त हुन्छ, सकिन्छ, हरेक चिजमा सम्भव छ। काम गरेर जनताको सेवा गर्ने कि 5 वर्ष अन्तरालमा आफू बन्ने भन्ने कुरो हो कि। यहाँ प्रायः त सबै आफू बन्नेमा छन्, जनता जावाले बनुन् नबनुन् मतलब छैन। 5 वर्षमा जित्यो, 5 वर्षमा चाहिँ अब जीवनभर पुग्ने सम्पत्ति कमाउने बस्ने, त्यही भयो सबै जस्तो चाहिँ। नाइस छ, नाइस। सस्पेन्सन चाहिँ अलिकति त्यो बाइक चलाएर पनि होला टाइपको छ। सस्पेन्सन चाहिँ अलि लचकदार चाहिँ महसुस हुँदैन मलाई चाहिँ। बाइक त यहाँ उफ्रिन्छ होइन, स्कुटर झन् के नउफ्रिनु र, बाटै त्यस्तै टाइपको नि छ नि त एउटा। नाइस म्यान होइन। अहिले चाहिँ म बगर हुँदै 79% 13.3 किलोमिटर त्यो छ। अब चाहिँ यहाँबाट अब उकालो उकालो लाग्दै हिँड्नुपर्ने हुन्छ होइन। बुवा पनि आउँदैन हुन्छ पछाडि पछाडि। म चाहिँ सायद अलिकति माथि गएर कुर्छु कि सायद कुर्दिनँ होला भन्ने गुमान छु। बिहारको बाटोमा स्कुटर दन्काइदिरहेको अवस्था छ। खासमा बाटो चाहिँ बिहारको हो है। भोलि पर्सि नामी पनि डढाउनु पर्छ यो बाटोमा। नामी अलवेज दामी। पिच रोड देखेपछि त बाबालाई फिल दिन्छ नि पिच रोडमा त होइन। पिच रोड त देख्नै हुन्न, हाइस जत्तिकै छ क्या। पछि बाटो आयो कि कछुवाको तालमा पिच रोड देख्यो कि फेरि केही नभेटिनु हुन्छ नि त हाइसलाई पनि।
त्यस्तै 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 फिल दिन्छ। नाइस। ल पिच रोडमा बवाल छ, 78% 30 किलोमिटर, 38 रहेछ, ए 13.8 होइन। मलाई जहाँसम्म लाग्छ 30-44%मा चाहिँ हामी पुग्छौँ होला, पुग्छु जस्तो लाग्छ होइन। अनि चार्ज गर्नु पर्दैन, 50 एबभमै पुग्यो भने चाहिँ म चार्ज गर्दिनँ, किनभने थाहा हुन्छ आउँदाखेरि ओह्रालो ओह्रालो छ नि त, उकालो भनेको त्यही खपासी पुगेपछि मात्र भयो। अनि पसल गएर चार्ज गर्नुपर्छ। लेट चाहिँ है त के कस्तो छ। पिच रोडै भइदिएको त हामी त चाँडै पुग्थ्यौँ होला नि। यहाँ पिच हो, बाढीले बिगारेको मात्र हो। अह नाइस, चिप्लो पनि हुनसक्छ है। अब यस्तो छ होइन, किनभने हिलो छ्याप्छ पछाडि है, छ्याप्नु त पछाडि के छ, यक्स प्लस आइरहेको छ, यक्स प्लस, यक्स प्लसको लागि नि राम्रो बाटो हो यो। भिआर वाइल्ड पारामा के अरे स्कुटर वाइल्ड पारामा दिइरहेको छु भने होइन। Nice man, oh nice man. Scooter के अरे बाइक यति कुदाएको थिइनँ होला मैले हिजो, आज स्कुटर पारिदिएको छु। स्कुटर बाटो चाहिँ फेरि बबल सेयर जस्तै छ नि। ल अब यहाँ पहिलो खोला, पहिलो खोला भन्दा नि तेस्रो खोला भयो। तेस्रो खोलामा चाहिँ अब खोलामा नि अनुभव हान्यौँ न, हाम्रो त खुट्टा टेक्नु पर्दैन। बा बरा झ्याप गाडी त रहेछ, टेस्ट ड्राइभ हानिदिएको नि त, सबै खाल्डो रहेछ त्यहाँ है। जुत्तामा पर्छ कि भने परेन, हालेको मोटरमा खाल्डोमा नि मतलब छैन कि, डुब्यो होला। नै माथि माथिसम्म आयो पानी। अनि पिच रोडमा त फेरि न कुरा गरौँ, यक्स प्लस त के, यक्स प्लसले त के टाढाको कुरो, भिआरले नि भेट्टाउँदैन। बिस्तारै जाउँ अब हामी चाहिँ। मेरो लागिको बाटो छैन होइन, अलिकति माथि भए चाहिँ फेरि मेरो बाटो आउँछ, त्यसमा म कुदाउँदैछु। अहिले जानु दिउँ यक्स प्लसलाई होइन। नाइस म्यान, यो बाटै थिएन नि यहाँ त बाढीले, त्यो हो नि त लाइन, यक्स प्लसको लाइन भने त्यो हो नि त, हाम्रो त होइन। मैले नाइस म्यान, खोलामा चाहिँ राम्रो अनुभव भयो अहिलेको अवस्थामा चाहिँ। यो हो नि त मेरो बाटो। 75% 92%मा सुरु गरेको थिएँ भनेपछि 85 10% 15 16 17%मा म चाहिँ 15.4 किलोमिटर गुडेँ है त। 17% 15.4 किलोमिटर गुडेँ। अहिले 120 किलोमिटर रेन्ज दिने ब्याट्री छ होइन। मानव 200 किलोमिटर आयो भने त राम्रो पाएको हो नि त। हामीलाई 150 किलोमिटर गुड्दै नै पुग्छ क्या, 200 किलोमिटर गुड्नु पर्दैन, 100 किलोमिटर गुड्दै नै पुग्छ त्यसमा त गाउँघरमा, त्यसको लागि मतलब छैन होइन। कच्ची बाटो अफरोड, अब यहाँबाट टिफर।
हिजो बिहारमा आइदिएको थिएँ म, अब आउँदाखेरि खास अब वडा नै भगवान अधिकारी मामा पर्नुहुन्छ क्यारे, अनि ठोदिनु त पऱ्यो बेथानचोकको गाडीलाई हरन। पिच रोडमा त नकुरा गरौँ सलल मजा आउँछ, तर चिप्लिन सक्छ है। यहाँ शीत परेर तुसारो परिरहेको हुन्छ, तुसारोले गर्दाखेरि चाहिँ चिप्लिदियो भने छैन है। अब यहाँबाट फेरि यहाँ पिस्त्यो पुरै सब पानीले बिगारेर बिजोग बनाएको। अनि खाल्लो छ क्यारे फेरि यहाँ ठुलो, यहाँनिर छुँदैन छुँदैन के वाइल्ड छ, ग्राउन्ड क्लियरेन्स त वाइल्ड छ होइन, पावर पनि वाइल्ड नै छ। यतिको खालको बाटोलाई चाहिँ प्रब्लम छैन के, ल लचक लचक छ के। ल है, ल हेर है, नाइस नाइस, ल नाइस। अब इभी भनेर कसैले देख्दा यसो झलक्कै हेर्दाखेरि यो इभी नै हो त भनेर कसैले पत्याउँदैन भने के, त्यस्तो किसिमको छ यो। 71% अलिक कुदाइरहेको छु, अब अलिक कुदाउँछु होइन। Let's see, कुदाउँदाखेरि चाहिँ अलिकति चार्ज खान्छ। अब त म्याक्सिमम् उकालो पनि सुरु हुँदैछ र हामी चाहिँ अहिले यो के पो भन्ने ठाउँ हो, बस चढ्दाखेरि सबै याद गणेशथान भन्ने ठाउँमा छौँ है। गणेशथान भन्ने ठाउँबाट चाहिँ हामी वाइल्ड पारामा इभीमा बलियो त एकदम बलियो बलियो लाग्छ मलाई त, इभी बलियो लाग्छ इभी होइन। मतलब ऊ छ क्या, यो चाहिँ पावर छैन भन्ने कुरो हुन्छ होइन, पावर चाहिँ राम्रो पावर छ। ल नाइस नाइस। अब डबल लोड चाहिँ अब टेस्ट गरेको छैन यो बाटोमा। सिङ्गल लोडको लागि गाउँघरको लागि उकालो ओह्रालो जस्तो सुकै होस् त्यसलाई चाहिँ एकदमै सुटेबलै छ। डबलको लागि चाहिँ अब टेस्ट नगरेको कुरो हो होइन। मोटरले चाँडै तात्छ जस्तो पनि फिल हुन्छ होइन, मोटर चाँडै तात्नाले चाहिँ अलिकति अप्ठ्यारो फिल हुन्छ कि। मैले उकालोमा सबैलाई छोडिदिएर आएन नि त, युनिकर्न यक्स सबैलाई छोडिदिएँ कि, त्यस्तो किसिमको पावर छ कि। यो मेन भनेको मैले सोचेर किन्न गएको भन्दा पृथक पाएको छु यसमा पाउनु चाहिँ। अब यसमा आफ्टर सेल सर्भिस राम्रो छैन भन्ने कुरो भन्दा चाहिँ आफ्टर सेल सर्भिस नै राम्रो छ अहिले। तपाईँहरूको समस्याहरू ल्याउन सक्नुहुन्छ भने सोरुमसम्म ल्याउनुहोस् होइन, सक्नु हुँदैन भने चाहिँ उहाँहरूकै टेक्निसियन गएर चाहिँ बनाइदिनु नै भइरहेछ। लगभग लगभग काठमाडौँ भ्यालीमा मात्र सर्भिस भने चाहिँ काठमाडौँ भ्यालीभन्दा दायाँ बायाँलाई नै सहिलो छ है। अब यसमा चाहिँ अलिकति अर्कै किसिमको चाहिँ नि बुझ्ने खालको मान्छे चाहिन्छ होइन, त्यही भएर नि अब अल ओभर सोरुममा चाहिँ त्यस्तो व्यक्ति हुनु भने झन् सहिलै हुन्छ है, त्यो भन्न चाहन्छु। मेरो पनि अस्ति प्रब्लममा आएर बिग्रेको थियो, अनि त्यसपछि आएर बनाइदिनु भयो। त्यो एक घन्टामा चाहिँ मेरो ब्याट्री चेन्ज भएको छ है, चेन्ज गरिदिएको छु। फेरि ब्याट्री चेन्ज गरेर किन हो कसो हो भन्नुहुन्छ भने मेरो चाहिँ लडेर पछाडिको तार चाहिँ छुटेको अवस्था थियो है। ब्याट्रीको प्रब्लम हो कि भन्ने भयो, ब्याट्रीको प्रब्लम होइन भने अनि ब्याट्री लिएर जानु उहाँहरूको छोडिदिनु भयो। उहाँहरूको छोडिदिइसकेपछि ब्याट्री उहाँहरूको छोडिदिइसकेपछि त्यो प्रब्लम होइन रहेछ, त्यो ब्याट्रीको कारणले गर्दा होइन रहेछ भन्ने भइसकेपछि हामीले चाहिँ फेरिदियौँ। बिहारमा भए चाहिँ यहाँ 15-16 स्पिडमा जानु पर्थ्यो, तर यो स्कुटरमा चाहिँ 33, 30को स्पिडमा उकालो उक्लिरहेको छु क्या म। नाइस लाग्छ मलाई चाहिँ। अब उकालो उकालो, अब चाहिँ मेन उकालै भन्ने कुरो सुरु भयो होइन। अहिले चाहिँ हामी तेर्सो तेर्सो उकालो उकालो आयौँ भने अब चाहिँ अब ठाडो ठाडो उकालो होइन गुड्नुपर्ने हुन्छ। जे होस् अफरोड पर्फर्मेन्स पनि राम्रो छ यसको, त्यस्तो साह्रो छ नि नराम्रो भन्न मिल्दैन है, किनभने ठुलो टायर छ, त्यसले गर्दाखेरि कर्निङ यताउति सबै राम्रो छ, ग्राउन्ड क्लियरेन्स नि सुटेबल छ, पुग्ने छ। कहिलेकाहीँ चाहिँ अब हामीले छुँदैन कि भन्ने ठाउँमा चाहिँ त्यो स्ट्यान्डको उसले चाहिँ उडाक्क छोइदिँदो रहेछ होइन। त्यो अवस्थामा चाहिँ अलिकति अब यस्तोमा तर केही पनि प्रब्लम भएन होइन। नाइस म्यान, नाइस नै छ पारा सबैहरू। आउँदाखेरि पनि भ्लग दिन्छु म चाहिँ, किनभने रिजन भएको छ कि स्कुटर भने जस्तो नि लागेको छ होइन। 63% छ चार्ज, अब 50% भन्दा तल गयो भने मात्र म चार्ज गर्छु होइन, किनभने उकालो छ अब चाहिँ। टिफरलाई नै ओभरटेक हान्न चाहिँ मजा आउँछ। र सब पिच भइसकेको थियो कि यो यस्तै थियो बाटो है, सबै बिग्रेको। ल नाइस पारामा हामी उकालो लाग्दैछौँ। नाइस। अब माथि पुग्दा 55 हुन्छ होला, त्यहाँ पुग्दा 50 ठिक्क हुन्छ। मलाई चार्ज गर्नु पर्दैन अब फर्किँदालाई, किनभने जाँदा उकालो यस्तो उकालो छ, यो सब उकालो उक्लिनु पर्दाखेरिको त चार्ज त खाने भयो, आउँदाखेरि यो सब ओह्रालो भयो नि त, अझ रिजन भइदिरहेको भयो त अझ बेस्ट भइदियो नि त। 50%मा मलाई मजाले पुग्छ, मतलब चार्ज नगर्ने। 92%मा यात्रा सुरु गर्दाखेरिको अनुभव सबै देखाइदिन्छु है त। 62, 72, 82, 92, 30%मा अहिले उकालो भएर 18.3 किलोमिटर, 18.3 किलोमिटर गुड्यो है त 30%मा। नाइस। उकालोमा चाहिँ अलिकति बढी खाइरहेछ, मभन्दा पछाडि पछाडि छन् एक्सप्लस युनिकर्नहरू। नाइस। यो हो नि त हाम्रो बाटोमा हामीलाई सक्दैन क्या कसैले। पिच रोड भनेको हाम्रो बाटो हो क्या, यो बाटो अहिले जुन गुडिरहेको अब उहाँहरूको बाटो सुरु भयो, उहाँहरूको बाटोमा चाहिँ हामीले अलिकति बिस्तारै हिँड्नुपर्ने हुन्छ। नाइस म्यान, डाङ डुङ भत्केको बाटो, यो चाहिँ उहाँहरूको बाटो थियो होइन, सजिलै पार गऱ्यौँ। अब भने फेरि उकालो सुरु हुन्छ। जस उकालै उकालो छ पार्थली नपुगेसम्म। उकालोमा पर्फर्मेन्स अल ओभर पर्फर्मेन्स होइन। अब यो स्कुटर किन्न मन लाग्छ, उकालो तान्दैन कि भन्ने कुरो हुन्छ हामीलाई होइन। अब किनिसकेपछि के छ यसको आफ्टर सेल सर्भिसहरू, सर्भिस पाउँछौँ कि पाउँदैनौँ, पार्ट्सहरू पाउँछौँ पाउँदैनौँ, के कस्तो छ भन्ने कुरो हो। अझ यो त मेरो 2 वर्ष पुरानो मोटर भएर त तापनि नयाँमा किन्दा जस्तो त्यस्तै फिल हुन्छ कि, पावर चाहिँ पावरमा ल्याक हुँदैन है। अनि अर्को भनेको अबको अझ अहिलेको आएको अपडेटहरूमा चाहिँ नि अझ योभन्दा बेसी पावर भएको मोटरहरू, अनि यसमा जुन तात्ने समस्या छ त्यो तात्ने समस्या पनि हराउने टाइपको मोटरहरू छन् के। तर म स्कुटर चार्ज गर्नुपर्ने जस्तो देखियो, 50भन्दा तल गयो भने चाहिँ झर्दिनँ भनिरहेको छु होइन, र एकछिन जोडिदिने फोन आयो। नाइस म्यान, त्यस्तो पावर ल्याक भएको अहिलेसम्म फिल भएको छैन है मलाई चाहिँ। कसले फोन गर्यो, म पार्थले गर्छु, फोन उठाउँछु है। 57%, 19 किलोमिटर। हो नाइस म्यान, उकालोमा त लोत हान्दिरहेको अवस्था छ है। नाइस म्यान, नाइस म्यान होइन। अब पार्सल निस्केँ त म 56% भने चाहिँ ल ठिक छ, अब चार्ज गर्नु पर्दैन, किनभने अब यहाँबाट ओह्रालो तेर्सो अनि अलिकति उकालोमा गर्ने पुग्ने बेला छ, अनि त्यसपछि सक्यो होइन। भनेपछि अब यहाँबाट गेलुङ पुग्नुन्जेलसम्म चार्ज हुन्छ कि हुँदैन हेरौँ। ल 55%मा मैले चाहिँ 19.6 किलोमिटर तय गरेर पार्थली निस्केँ, पार्थलीबाट अब ओह्रालो लाग्दैछु। मामाहरू चाहिँ उता पर्छ है, तल उहाँ। अब यो घुमेर फेरि त्यहाँ जानेछु। र कति पर्सेन्ट कन्ज्युम हुन्छ, कति पर्सेन्ट किलोमिटर रेन्जमा त उकालो ओह्रालोमा भन्ने कुरा अब त्यहाँ गएर दिन्छु। अनि फर्किँदा मिलेछ भने चार्जरमा, गोप्रो चार्जरमा मिलेछ भने फर्किँदा नि भिडियो बनाउनेछु। अब हेरौँ, अनकटाइदिउँ है। अब मैले एडिट सेडिट गरेर बस्ने चलनै छैन क्या मेरो चाहिँ। सेट बिर्सिएछु के, के गर्ने भने बटार्दैछु क्या मैले। यहाँ पनि बिग्रेको बाटो उसले पहिरोले। Nice man. उहाँहरूको बाटो आयो नि त, उहाँहरूको बाटोमा त उहाँहरूले टप्नुहुन्छ, भन्नु पऱ्यो नि, छोडिदिनु पऱ्यो नि। मैले थ्रोटल दिइरहेको छु क्या, किनभने स्पिड पुगिरहेको छैन नि त मलाई। थ्रोटल नदिई कुद्नुपर्ने। 100% गरेर आयो भने चाहिँ चार्ज मजाले नगरे नि हुँदो रहेछ त्यो बाटो। अब खोलामा पनि चोबलियो झ्याप्पै लगाएर होइन, अनि त्यो खोलाको टेस्ट पनि सबै नै भइहाल्यो होइन। खोलाको टेस्ट चाहिँ यताउति अफरोड टेस्ट। अब कस्तो खालको भिडियो बनाउनु पऱ्यो त भन्ने कुरो नि भइसक्यो। ढुङ्खरको चाहिँ म स्कुटरमा आएको अहिलेसम्म 3 चोटि भयो है। 3 चोटिमै भ्लग बनाइरहेको छु। एक फेरि चाहिँ बनाएको छैन होला सायद होइन, 3-4 फेरि भइसक्यो म यता आएको चाहिँ। अनि यो नयाँ ब्याट्रीले चाहिँ के गर्छ त भन्ने कुरो मात्रै हो होइन, नत्र मेरो पुरानो ब्याट्रीमा नो डाउट एनी डाउट जस्तो राम्रोसँग टिकाइरहेको छु कि त्यो ब्याट्री। रोड निर्माण विकास तीव्र गतिमा भइरहेको अवस्था छ, तर हुनु नै पर्छ। ल म चाहिँ गेलुङ अर्थात् गेलुङ बजार आइपुगिसकेको छु। 54% चार्जमा 21.1% भनेपछि लगभग लगभग 1 किलोमिटर बराबर 2%को दरले कुदेँ होला है। त्यो छ, त्योभन्दा अलिक कमै छ, 1.89 नै होला सायद। 54 त भन्ने भर्खरै होइन। Nice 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 nice. तर आज मैले टेस्टको लागि भए नि अलिक कुदाइरहेको अवस्था छ क्यारे। ल अब मेरो बाटो आयो नि त होइन, मजा आएको छ नि त।
सुरुरुरु जान्छ कि पिच रोडमा चाहिँ, मतलबै छैन। चिसो चिसो फिल भइरहेको अवस्था छ। मेरो बाटो भने नि त होइन। जाँदाखेरि पनि एउटा भ्लग बनाउँछु म जाँदाखेरिको चाहिँ है, रिजन भयो कि भएन भनेर। त्यहाँ पार्थली भयो यो बनेपाली टोल होइन। अनि त्यसपछि सट्टा हामी अगाडि बढ्ने नै छौँ। 53%, 53% भनेपछि अब थाहा हुन्छ। 52% आइसकेपछि कसरी गुड्यो भन्ने कुरो हुन्छ। 22.5 किलोमिटर है, 53% भने अलिक कुदाएको अवस्था छ अहिले चाहिँ। यहाँ नै अब खोला सुरु भयो, सानो खालको खोला है, त्यस्तो ठुलो खोला होइन, सिम्पल सिटीवाला टाइपको। नाइस। ब्याट्री नै 33, 33 मिनट भएको छ है। नाइस। खोलामा पनि नाइस छ। 23 किलोमिटर गुडिन्छ ल। कति भने 52, 62, 72, 82, 92, 40% बराबर 23 किलोमिटर गुड्यो ल उकालो। जाँदाखेरि मलाई 20% लगभग लगभग 20%मा म घर पुग्छु भन्ने अनुमान गरेको छु है। अब चार्ज गर्दिनँ म, त्यो पनि देखाउने नै छु। अब यहाँबाट म माथितिर हस्पिटल चोकबाट माथितिर मामाहरूपट्टि लाग्नुपर्ने हुन्छ है। यसरी बाटो नै बबर्सेरै छ नि। अब बुवा आउनुभयो भने भइहाल्यो, नभए आमा छोरी हामी चाहिँ लाग्छौँ है। नाइस बाटो, यस्तो बाटोमा पनि नो वरी के, no worry means no worry. Set भयो नि। छोरीलाई के ल्याइएन नि, छोरी मामा भन्नुहुन्छ भने नि बिर्सेको पसल छैन होला यहाँतिर है। भन्नु छोरी पापा ल्याउनु भएछ पापा भन्छ है। 52% 23.1। टाढा हिँड्नुभयो हजुर? ए हस् दाइ। यहाँ चाहिँ यस्तो छ बाटो पनि है। आज बिहारलाई त यहाँ लचक लचक भएको थियो। नाइस। अलिकति चुस चुस गरिदियो होइन। नाइस। फुल चार्ज गरेर भए अहिले मसँग 60% चार्ज हुन्थ्यो क्या, 92 मात्र गरेर आएको नि त होइन। चार्जर त बोकेको छु तर म चार्ज गर्दिनँ। 51%, ठ्याक्क 50%मा म मामाहरू पुग्ने भएँ भनेपछि यसमा के भन्ने त।
यसमा भन्नुपर्दाखेरि चाहिँ के भन्ने भन्दा हामी चाहिँ 42%मा 24 किलोमिटर गुड्यौँ भन्नुपर्ने भयो। भनेपछि 1% पर 1 किलोमिटरको दरले है त। ल आजको भ्लग यहीँसम्म हो। बाँकी 23.5 किलोमिटर 51% होइन। बाँकी जाँदाखेरि है त अब चार्ज नगर्ने भए। Thank you very much for watching this video. यहाँसम्म मलाई हेरिदिनु भयो र यो यात्रा एकदम सुटेबलै रहिरह्यो। Let's see है त, अब जाँदाको चाहिँ फेरि कस्तो हुन्छ है त। टट्टी फ्यालो भइसकेको छ स्कुटर पनि, हिलो छ नि त बाटो।